अब यहाँ के के हुन्छ त भन्ने।
आयो आयो सिन्का आयो, हेर्नुहोस् त।
ल के ल
के हो यो?
ल यता हाँस्नुहुन्छ, म पनि हाँस उठ्यो।
किन आयो यो थाहा छ?
के हो त खास के हो?
यो सिन्का देवेन्द्र सरलाई दिन ल्याएको मैले। भाँच्नुहोस्,
ल लु त
ल
भाँच्याइ पक्कै भाँच्नु भयो त। अब भाँच्नुहोस् तिनटा।
किन अब तिनटा?
भाँच्यो भाँच्यो।
ल
ए यो त नि कहाँ तिनटा भएको छ त अनि यत्रो तपाईँ नि यत्रो किन?
के हो लक्ष्मी? यहाँ आउनु सर, अलिकति
त्यसै गरी यसको मतलब के हो भने एउटा सहजै भाँच्यो, तिनटा भाँच्न गाह्रो भयो देवेन्द्र सरलाई पनि। हेर्नु है, घुँडाले गर्दा पनि भाँच्नु भएको छैन।
यत्रो मोटो मान्छेले पनि सकेन त।
र हामी सबैजना एकजुट भयौँ भने लक्ष्मीको घर अवश्य बन्छ।
यो सिन्का जस्तो एकजुट हुनु पर्यो भन्नु खोजेको।
एकजुट हुनु पर्यो।
ए हेत्तेरिका, म चाहिँ यहाँ भाँच्ने त ए त्यसरी भनेको मतलब
अनि एउटा चाहिँ सहजै भाँच्यो, तिनटा भाँच्न सक्नु भएन नि।
सकिएन त।
त्यस्तै स्वदेश विदेशदेखि हामी सबैजना एकजुट भयौँ भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यो सिन्का जोडिँदै जोडिँदै लामो हुन्छ क्या।
ए एउटा चाहिँ सजिलै।
त्यसपछि
ए
हजुर हात काट्यो नि एउटा।
हातै काट्यो कि क्या हो, झ्वाकेर काट्नु भएको छ, भाँच्नु भएछ होइन।
ल
र बलियो हुनु पर्यो।
पछि यसरी बलियो हुनु पर्यो, यसरी दह्रो हुनु पर्यो, सबैजना मिलेर भन्नु भएको।
अघि एउटा त सहजै भाँचियो होइन। त्यस्तै अब हामी स्वदेश विदेशबाट थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैजना मिलेर यसरी ठुलो यो लामो पनि बन्छ, दह्रो पनि हुन्छ होइन। र अहिले ब्याकग्राउन्डमा लक्ष्मीको घर बनिरहेछ। हामीले पक्कै पनि लक्ष्मी अलिकति हो, अनि पक्कै पनि सहयोगता गरिदिइराख्नु भएको छ होइन।
सर अलिकति तपाईँ हो हो
अहिले हामी सिँगै चाहिँ झन्झनै ऋणमा परेका छौँ होइन सर।
होइन झन्झन निकै दह्रो ऋणमा परेको छौँ यहाँ।
त्यसको के के कुरा चाहिँ
अब के गर्ने हो,
यो सिन्कालाई यता एकछिन यता राख्यो, कुरो बुझे भइगयो, कुरो यही हो होइन त।
कुरो यही हो।
मतलब तपाईँले भन्नु खोजेको थोपा थोपा बने समुद्र बन्छ, एउटा सिन्का चाहिँ यो कमजोर हुन्छ, धेरै सिन्का भयो भने हामीले बाँच्न सक्दैनौँ।
हजुर
हामी
सक्दैनौँ।
बलियो बलियो
मिल्यौँ भने, हामी यसरी मिल्यौँ भने, सबै मिल्यौँ र देश विदेशको मिल्यौँ भने पनि यस्तो जस पीडित हाम्रो चाहिँ लक्ष्मीको जस्तै अशक्त लक्ष्मीको घर यसरी बनाउन सकिन्छ होइन।
उहाँहरू पनि मिल्नु पर्यो।
तर यहाँ चाहिँ के छ भने अब अस्तिदेखि नै भिडियो त सम्पूर्ण हेरिराख्नुपर्छ, सबैले सेयर पनि गर्नुभएको छ, सहयोग पनि अलिअलि गर्दै हुनुहुन्छ, पहिला त गरेकै हो। र यहाँ 4 लाख थियो, अनि हामीले बनाउँदा बनाउँदै अलिकति अब पक्की जस्तै हो यो, अब च्यादर लगाइसक्यो, यो पक्की नै भयो।
पक्की नै भयो नि, कहाँ जस्तो मात्रै
यो च्यादर आज भर्खरै मात्रै लगाएको, यहाँ 1 लाख रुपियाँ हामीले दिएको छौँ न, यो
डल्लै बाँकी छ।
पुरै बाँकी छ।
डल्लै बाँकी छ। यो झ्याल ढोकालाई यता 29,000, 10ले कति
29 10 39।
39
39, अनि 1,000 के थियो 40, अनि मिस्त्री गर्दाखेरि 41,000 समथिङ जानेछ त्यहाँ है।
अरे यता आउनु, अलि यता आउनु, यता हेरेर यता हेरेर यता हेरेर बोलौँ।
अनि त्यस कारणले यहाँ डल्लै 1-2 लाख रुपियाँ हामीले तिर्नु छ।
मिटर बक्स पनि उधारो,
मिटर बक्सै उधारो छ त।
रङ खै रङ खै रङ खै कलर।
मिटर बक्समा रङ सहयोग गर्नुभएको भित्र ल्याएर लुकाएर राखिरहेको छ।
कलर चाहिँ सहयोग गर्नुभएको।
अहिले मौसम खराब छ नि त, त्यही भएर नदल्या हो, नभए त हामी आफै पनि
अनि हाम्रो यो बिजुलीको के अरे त्यो लाउनुपर्छ, त्यो नि
मिटर बक्स कि तार?
मिटर बक्स फाल्टै हुन्छ,
तार छुट्टै चाहियो,
चार छुट्टै
वायरिङहरू
वायरिङहरू, जक्सन बोर्डहरू, क्लिप बोर्डहरू
त्यो सबै गरी लगभग 2.5 लाख 3 लाख उकालो नै जान्छ। खाटहरू सजाइ त्यो पनि बिर्सियो, थुप्रै कुराहरू छ यहाँ, के के छ त यहाँ।
धेरै। त्यसो त किचनको सामान खै, खाट खै, फिल्टर पानी खै, त्यो कलमा पेलेकोले त चिया त खानु भएन होला लक्ष्मीले।
त्यस गरी 3 लाखभन्दा बेसी खर्च आइरहेको कारणले त्यो हामीले तिरेको छौँ। अझै काम अझै छ, च्यादर मात्रै लाएर हुँदैन, झ्याल ढोका सिँगै छ, त्यसमा पनि थुप्रै खर्च आउनेवाला छ। त्यस कारणले चाहिँ अब फुवा के अरे हाम्रो रविकिरण मादेले एचडीले चाहिँ 50,000 तपाईँले गर्नु पर्यो, श्याम सरले 50,000, मैले 3 लाख चाहिँ डल्लै निकाल्यो भने यो पुरा रूपमा यिनीहरू हार्डवेयरको तिर्नु बाँकी छ, मिस्त्री हेड मिस्त्रीको हाम्रो पर्यो,
तेह्रथुम न्युज एचडी हामीले त्यति चाहिँ निकाल्नु पर्यो। उहाँले सहयोग गर्नुभयो भने निकाल्नु परेन, सहयोग गर्नु भएन भने चाहिँ निकाल्नु पर्यो।
पर्यो त्यो त। हाम्रो राम सरको डल्लै छ मिस्त्रीको, उहाँ
मिस्त्रीको डल्लै छ राम सरको, राम मुखिया।
भनेपछि
राम हार्डवेयरको नि डल्लै छ माथि हार्डवेयरको। भनेपछि हार्डवेयरमा कति हुन्छ पैसा, सिमेन्ट ल्याएको के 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 के
अब के गर्ने अब लक्ष्मीको के छ त? लक्ष्मीको कुरा पनि राखौँ न त, कि लक्ष्मीको घरपट्टिबाट पनि गर्ने हो कि एउटा खोटाङ हलेसीबाट के छ लक्ष्मी?
कता खोटाङबाट उसले नाइजा त दिएको थिएन, के को दिएको?
उनीहरूको त आशै नगरौँ।
हाँसै नगरौँ, हाँसै नगरौँ।
10 रुपियाँ पनि दिँदैन।
10 रुपियाँ त के, 1 रुपियाँ पनि दिँदैन नि त।
तिम्रो त्यो छोराले 10 रुपियाँ 10 रुपियाँ भन्छ नि, अनि त्यतिखेर पनि यसो 10 रुपियाँ पनि दिँदैन।
अँ।
है लक्ष्मीलाई
ओहो, साह्रै निष्ठुरी।
उहाँको कुरै सोध्नु कि उहाँको त अस्ति हामी खोटाङ जाँदाखेरि 2 महिना उहाँको दुईवटा श्रीमती रहेछ, केदारको श्रीमती 8 वर्ष 9 वर्ष पर उही कान्छीसँग बसेको रहेछ।
2 महिना
त्यो सबै भिडियोमा भाइरल भइरहेछ होइन, दोष उसको थिएन। अनि जेठी चाहिँ 8-9 वर्ष उता श्रीमानसँग नबसेको, विदेश गएको रहेछ जेठी चाहिँ। अनि उहाँको नागरिकताको निकाल्नुको ठुलो ऊ चाहिँ के छ भने उहाँको चाहिँ 2074को तलको संविधानले दिनेछ होइन, ऊ एउटा अशक्त पनि हो होइन।
75 सम्म हुन्छ।
त्यो कारणले जेठीले साइन नगरेर उहाँको छोराछोरी साइन नगरेर दुःख पाएर 2 महिना खोटाङमा होटलमा लडेर बसेर
होटलमा
बसेको बसै
2,50,000 त्यतै गयो।
गयो। अब के गर्नु, कतिचोटि ल लक्ष्मीले भन्नुहुन्छ नि त, कति दुःख पायो नढाँटी भन्नु त।
पाएँ दाइ धेरैचोटि यो हलेसी दिक्तेल गर्नु पर्यो।
अनि घरको मान्छे बोलाउनु पर्यो, कहिले 5 जना 7 जना, पुलिसमा पनि जानु पर्यो।
घरको
सर्जिबिन गर्नु पर्यो होइन।
पुलिस पनि यो चौकी पनि धाएँ म। कति दुःख पाएँ, घरको मान्छे एकजना नआउने, एकजना भन्दा मेरो दुईवटा काका ससुरा अनि सासू चाहिँ मेरै सपोर्टमा हुनुहुन्थ्यो, अरू चाहिँ नआउने।
है। अनि
गाउँकोले सबैले सहयोग गर्यो। फेरि त्यहाँ खोटा
त्यहाँ मध्येमा सासू र दुईटा काका ससुरा अनि वडाध्यक्षलाई चाहिँ धेरै मान्छौ होला है, धन्यवाद पनि दिन्छौँ उहाँहरूलाई।
धेरै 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 धन्यवाद।
दिनुहुन्छ
वडा अध्यक्ष नाम
कमल गिरी।
कमल गिरी।
कमल गिरी दाई त नजानु भएको भए मेरै लागि भए पनि उहाँ बाइक
म त वडा अध्यक्ष हो नि त नि।
हलेसीदेखि दिक्तेल बाइक लिएर जानुभयो।
अनि
उहाँ दाई नजानु भएको भए सायद मेरो बन्दैन पनि थियो होला।
भन्दैन थियो होला है।
हजुर।
गएर सिधै सिडिओलाई कमल गिरी सरले सिडिओले भनेन यस्तो अशक्तको नि नागरिकता नझिकिदिने कुन चाहिँ कानुनमा लेखेछ भन्थ्यो अरे क्या कमल सरले
अनि अनि भयो, तिमीले सुन्यो।
उहाँ दाइले त्यति भन्ने बित्तिकै भटाभटी मेरो काम भइहाल्यो। अनि म भोलि पर्सिपल्ट म फर्किहालेँ।
हाम्रो सम्पूर्ण टिमबाट धन्यवाद दिउँ होइन उहाँहरूलाई,
उहाँलाई।
एकदमै धन्यवाद।
धन्यवाद दिउँ।
अनि दोस्रो कुरा के छ भने सुरुमा प्रोसेस तपाईँ हामी नै थियौँ सबै। उहाँको त नागरिकता निस्किन्छ भन्नुको, नागरिकता लक्ष्मीको नागरिकता निस्किन्छ भन्ने कुरा त एक मनमा एक पनि थिएन। किन भन्दा कान्छी श्रीमती हो, त्यो माथि अशक्त कसैले पत्याउला, पत्याउन मागी खाने त्यो के अरे हाम्रो मन्दिरमा
थिएन थिएन मन्दिरमा, हलेसीको मन्दिरमा होइन,
हलेसीको।
सबैले देखिरहेको थियो। अनि त्यत्तिकै नै मान्छेले हेप्छ जस्तो लाग्यो क्या। जाने बित्तिकै अब बा मिडियाको थ्रुबाट अब हामीले पनि त विभिन्न सामाजिक सञ्जालमा हामीले पनि त सहयोग समर्थन गरेको छौँ नि होइन। र विभिन्न ठाउँमा खोटाङको पनि त खोटाङ लगायत यो 77 मेचीदेखि महाकाली सबै दर्शक त हाम्रो पनि हो नि त होइन, हाम्रो भिडियो हेर्छ नि त,
हो।
जतिले हेरे तापनि।
सपोर्ट गर्छ नि त। त्यही खालको मनोबल विश्वासले एकचोटि लक्ष्मी जाउँ भने होइन, खै निस्किँदैन होला दाइ के गरौँ भने होइन, एकछिन प्रयास गरौँ,
म त कतिपल्ट रवि दाइलाई र देवेन्द्र दाइलाई रुँदै फोन गरेँ, दाइ मेरो बन्दैन होला, म आउँछु छोडिदिनु भनेको।
बन्दैन अब छोडिदिनु भनेको थियो, छोडिदिनु भनेको थियो। फेरि पनि मैले
अनि
अनि लास्टमा मैले फोन गरेँ होइन, फोन गरेपछि हामी आउँछौँ भनेको, फेरि उताबाट के भन्नुभयो?
मिडिया नलिएर आउनु
अनि लास्ट
मिडिया बोलाउँदैनौ भने म बनाइदिन्छु भन्नुभयो कमल गिरी दाइले।
डर पनि हुन्छ नि त मिडियाबाट त नि, किनभने
हजुर।
अब
ठिक छ, उहाँहरूको केही होला कारण।
यो
यस्तो पनि भयो, गोपनीयता कुराहरू भयो, यस्तो पनि भयो क्या।
गोप्यता कुरा पनि हुन्छ।
त्यो विषयमा चाहिँ के हो भने जेठी श्रीमती हुँदाहुँदै कान्छीको नायक ओझोट लाग्छ कि भन्ने कुरा थियो।
उजुर लाउँछु
अब अरू धेरै जना दर्शकले पनि हेर्दा ओहो कसरी पो भयो हो भन्ने कुरा पनि हो।
कति उहाँ कति यो कमल गिरी दाइलाई मेरो सौताले र सौताको छोराले थर्काउँदो रहेछ कि,
ए अँ
फोन गरेर।
अनि उनीहरूको डरले पनि दाइ अलिक लुच्च
भएको
तर होइन नि तपाईँको अहिले त नि कमल सरलाई के गर्न सक्दैन, किन भन्दाखेरि गाउँको मुजुल्का उठाएर होइन, इलाकाबाट पुरै प्रमाण पुऱ्याएर सिडिओबाट फेरि रिपिट गरेर साँच्चीकै 9 वर्ष 10 वर्ष यता श्रीमान छ कि छैन
हुनुभएको होला। हजुर हजुर।
छ कि छैन?
चेक गरेर 2074 को कानुनले के भन्छ भने त्योभन्दा तलकोलाई कान्छी श्रीमती नै पाउने हक अधिकार छ।
छ
सबै चेक गरेर कानुन प्रक्रिया पुरा गरेर मात्रै निकालेको हो नि त नागरिकता त।
गरेर
सबै सबै मिलाएको नि त्यतिखेर त, किन
अनि त्यो
योभन्दा अगाडिसम्म त्यहाँ गाउँलेहरूले देखेको होइन, त्यो महादेव थान नजिक माग्दै गरेको र यो दुईटा बच्चा चाहिँ हाम्रो
देखेकै रहेछ केदारको।
केदारको हो कि होइन सबै चेक गरेर नि हो
केदारको हो कि होइन, होइन त्यो गरेर मुचुल्का बनाएर रिपिट गरिदिएर सर्जिबिन गरेर सबै पो त।
गरेर इलाकामा दोहोरिँदै दोहोरिँदै होइन सबै कुरा प्रक्रिया क्या, त्यो चोरेर गरेको होइन, त्यो सम्भव पनि छैन अहिलेको कानुनमा होइन।
त्यही त।
जस यो संविधानलाई होइन ठ्याक्कै त्यो के छ कसो छ टेकेरै नै गरेको हो, अवैधमा नागरिकता बनाएको नै होइन।
टेकेरै भनौँ न, बनाएको होइन,
त्यसले गर्दाखेरि हाम्रो मिडियामा ढुक्कसँगले पहिला नै सार्वजनिक गरेको थियौँ हामीले, अहिले पनि गरिरहेको छौँ होइन। किनभने ऊ त एउटा अशक्त व्यक्ति पनि हो नि त खासमा। तर दुःख लाग्दो के छ भने यो घर थालेपछि उहाँको सहयोग नउठ्दाखेरिको पीडा चाहिँ तपाईँ हामीले भोगिरहेछौँ।
भोगिरहेका छौँ।
अब लक्ष्मीले चाहिँ के भइरहेछ उसलाई सोध्नु।
अनि ठिकै छ। लक्ष्मीको अझै चाहिँ देवेन्द्र सर धेरै चाहिँ 2 महिना बस्दाखेरि लक्ष्मी आफ्नो घरमा बस्न पाएन क्या, बिहे गरेको घरमा होइन, दिएनन् बस्न।
हजुर। अह।
किन दिएनन्?
यस्तोमा मेरो यस्तोमा सासु घर छ भने यस्तोमा यो सौता घर छ, त्यहाँ यो अगाडिपट्टि सौता घर छ, पछाडिपट्टि सासु घर छ। त्यहाँ जाने बित्तिकै मेरो यो कान्छो छोरो कि सौताको कान्छो छोरो निखिल हो नाम, यसरी आँखा पल्टाएर हेर्थ्यो अनि डर लाग्थ्यो।
डर लाग्ने।
त्यसले कतिचोटि मलाई पनि उसको बाउकै अगाडि पनि झटारोले हानेको हो। अहिले पनि हजुरआमाको हात भाँचिदिरहेछ अरे अस्ति भर्खर।
ए निकै शक्तिशाली रहेछ त।
फटाहा रहेछ नि त नि।
फट्टा।
ल ठिकै छ, यति नै बोलौँ यो विषयमा चाहिँ। लक्ष्मी, हामीले धेरैभन्दा धेरै दर्शकहरूले सहयोग गर्नुभएको छ होइन, विभिन्न रूपमा होइन, आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा सहयोग गर्नुभएको छ।
हजुर।
र के भन्न चाहनुहुन्छ र अब अरू बाँकी चाहिँ के के आह्वान गर्न चाहनुहुन्छ?
मलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद। यहाँ मेरो अलिकति घर बनाउनलाई पैसा पुगेको छैन, दाईहरूले ऋण काटेर गरिदिनु हुँदैछ, अलिकति सहयोग गरिदिनु होला। पहिले गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
अब देवेन्द्र सर, श्याम सर, हामी त होइन हलेसीमा पुग्यौँ, हलेसीमा बस्यौँ, पानीमा भिज्यौँ, भिजेनौँ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
अब हामी त जाँदैछौँ, लक्ष्मीले अब कहिले जाने हो? 2 दिन 3 दिनमा घर हस्तान्तरण गर्ने हो, अनि हामी जाने हो।
होइन 3 दिन होइन, भोलि पर्सि निकर्सी कानेकर्सी बुधबारमा हुँदैन।
बुधबारसम्म भनौँ न।
यो रङसङ दल्नु पर्यो, त्यो झ्याल ढोका वेयरिङ यताउता गर्दाखेरि 6 दिनदेखि 7 दिन लाग्छ,
वायरिङ अर्को हप्ता होला।
यही महिनाभित्र भनौँ न होइन।
यो महिनाभित्र लाग्छ, निकै दिन लाग्छ। त्यो अब भनेर सजिलो हुँदैन होला। अनि सम्पूर्ण दर्शकलाई पनि म फेरि पनि मेरो दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। र विशेष गरी अब तपाईँले कुरा बुझिहाल्नुभयो होइन, यो अहिलेको सिन्का भाँचेको अर्थ चाहिँ के छ भने 3वटा सिन्का भनेपछि भाँच्दैन, एउटा सिन्का भाँच्छ। तपाईँहरूको सहयोग अमूल्य रहनेछ फेरि पनि। र हामी पनि यसरी नै जुटेर सबै जुटेर चाहिँ उहाँलाई होइन अब दुःखी पीडित भनौँ न, उहाँको त शिरमा खसिसकेपछि अब गरी खानुले सक्दैन। अब हुन त उहाँ जस्तो पीडित त थुप्रै होला, र पनि उहाँ पीडितमा एउटा छुट्टै एउटा पीडित हो, जस्तै हामीले सहयोग गर्नुपर्ने पीडित हो। दुईवटा हात दुईवटा खुट्टा भएकोले त किन पो सहयोग गर्नु पर्यो र होइन। अब त्यस्तै अपरजोटमा गर्नुपर्छ, तर उहाँको चाहिँ एकदम दिगो तरिकाले अब उहाँको चाहिँ मजबुत तरिकाले क्या हामीले सहयोग गरेको छौँ। त्यसै गरी तपाईँले सुरुदेखि तपाईँले सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्ण कति सहयोग गर्नुपर्छ लक्ष्मीलाई, उहाँहरूलाई सबैलाई म फेरि पनि नमस्ते धन्यवाद भन्न चाहन्छु। र लक्ष्मीको चाहिँ हामीले पनि तपाईँले जो अपेक्षा गर्नुभएको छ नि, जो लक्ष्मीलाई पैसा दिएर तपाईँले अपेक्षा गरेको भन्दा मजाले मजबुत बनाएको छु। कसरी भन्नुहुन्छ भने उहाँले सुरुमा तपाईँले पैसा पठाउने बित्तिकै पहिलो कुरो उहाँ भोकभोकाइ थियो, घाँसको लागि हामीले तयार पारेर त्यो भिडियो नै भाइरल भएको छ होइन। अनि कपडा पहिला सुरुमा घाँसको लागि गऱ्यौँ, पछाडि कपडा किनिदियौँ, त्यसपछि ग्यासहरू के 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 गरिदियौँ, बाँसको लागि गरिदियौँ।
बाँसको लागि अनि
त्यो हुँदै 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 गएर अनि सोच्यौँ फेरि पनि, अरे एक फाले जस्तै एक फाले होइन, हामीले गर्दाखेरि अलिकति दिगो होस्, त्यो जो काम गरेको चाहिँ सम्झना होस् कि हामी मरेर गए पनि हाम्रो भावी सन्तानदेखि लिएर पुरै चाहिँ मेचीदेखि महाकाली र उहाँको भावी सन्तान र भावीले चाहिँ हामीले बुझुन् र सबैले बुझ्न सकुन् भनेर एक नम्बरमा हामीले दिगो हुनुको लागि पहिलो नम्बरमा उहाँको नागरिकताको खोजी गऱ्यौँ।
फल्नाहरूले
तर नभइसकेपछि अनि किन भएन भन्दाखेरि त्यही अघि भनेको जस्तो मेरो दोस्रो बिहा हो कान्छी श्रीमती भनिसकेपछि उहाँको खताले लाँदाखेरि त्यति ठुलो गल्ती नभेटेको कारणले फेरि साथ दिउँ। फेरि गल्ती नै भएको भए त म साथ हुन त दुईवटा बुढीले हुन त गल्ती त हो, उहाँको श्रीमानको भयो, तर पनि अशक्त थियो त्यस बेला। अब उहाँको जेठीले छोडेर गएको, त्यही हिसाबले चाहिँ हेर्दा हेर्दा त्यो कारणले चाहिँ हामीले गल्ती नदेखिसकेपछि आहा यो त हामीले गर्दिनँ भने त यो त जिन्दगीभर उहाँले चाहिँ न्याय त पाउँदैन, कानुनी लडाइँ लडिदिउँ, यो पाउने नै हो रहेछ भनेर एकचोटि ट्राई गरौँ भनेर ठ्याक्क ट्राई गरेपछि उहाँको न्याय त बन्यो।
यतापट्टि हेरौँ न,
न्याय त बनिसकेपछि उहाँको छोराछोरीको जन्मदाता बन्यो। त्यसपछि 3 पुस्ते भयो उहाँ होइन। त्यसपछि वंशाली भयो, त्यहाँ बेदत्ता नै भयो।
बेदत्ता पनि भयो, नाता प्रमाणितको
त्यहाँदेखि उहाँको चाहिँ
बुढाको मृत्यु दर्ता पनि भयो।
बुढोको मृत्यु भत्ता,
मृत्युदत्ता
हजुर।
अहिले एकल भत्ता पनि छ
एकल भत्ता त बनाइदिएको भए चाहिँ आएको छैन होला,
होइन,
आएको छैन, त्यो साइन के के गर्न बाँकी छ भने?
आएको छैन, साइन गर्न बाँकी।
साइन गर्नु, साइन बाँकी छ।
त्यो पनि हुन्छ।
त्यो भएपछि त कानुनी रूपमा त डह्रो भयो। अब हेर्नु है यो झापा जिल्लाको 8 नम्बरमा सर्नुभएको छ। अब उहाँले भोट लिस्ट पनि ल्याउनुहुन्छ। यहाँ अब भोट दिएर यहाँको वासीलाई यहाँको स्थानीय सरकारले जिताएर उहाँ पनि यहाँको एउटा नागरिक बन्नुभयो। त्यति मात्र होइन, फेरि यहाँनिर हामीले किन यहाँ झापा जिल्लामा आधिकारिकमा ल्यायौँ भन्दाखेरि यहाँ त अब सिधै यो त तपाईँको धनी पूर्जा लाल पूर्जा यानि कि नेपाल सरकारद्वारा सबै सुविधा भएको जग्गा सोनिया लिम्बूको टिमले मैले दिनु अथवा हाम्रो रविकिरण हामीले दिनु भनेपछि दियो हाम्रै फोर्समा। उसले भन्दा त कहाँ दिन्थ्यो र, हामी दुईजनाले अब श्याम सर हामी सबैले भनेर लु
के दिन्थ्यो कि लक्ष्मी? है बेलुन।
दिनुहुन्न।
दिनु दिनु मरेर लाने सम्पत्ति जति करोड अरबपति पनि मर्दाखेरि त्यो माटो र खरानी हो, गरिब मर्दा पनि त्यो माटो खरानी हो, दिनु भनेपछि लिम्बूको होइन हाम्रो यहाँ हिमाल सर पनि हुन्छ,
जग त हिमाल सर, यो जग्गा दाता एकचोटि एक झलक आउनुहोस् न, भर्खर आउँदै हुनुहुन्छ हिमाल सर होइन, सुखराज, नरेश, ल यतापट्टि सेवा गर्नु जग्गा दाता है उहाँ पनि
हिमाल सर पनि हुन्छ यहाँ जगदत्ताको, सुखराज पनि हुनुहुन्छ यहाँ, उहीँ हो यहाँ जगदत्ता, यहाँ सबै सेवा। हजुरको नाम हिमाल सर होइन,
हजुर, म हिमालय सर हो।
लेप्चेको हो। मैले उहाँ एउटा चाहिँ मोडल पनि हो एकदम होइन, हिरो पनि हो होइन, छ नि त उहाँको भिडियो त म्युजिक भिडियो थुप्रो छ हिरो।
पछिल्लो समय हिरो पनि हो, धेरै छ।
अनि त्यस कारणले मरेर लानु के छ र दिनु भन्दाखेरि अब लिम्बू राई तामाङ भोटे शेर्पा सबैको मन एउटा त ए लु दिउँ भने दिउँ भन्यो होइन,
उहाँले पनि सल्लाह गरेर दिउँ भने दिउँ कि सोधौँ न, यता के हो के के हो गाँच्ने तपाईँहरूको?
कि चित्त दुखी दिनुभयो कि चित्त नदुखी दिनुभयो?
यतापट्टि हेरौँ है सर, यतापट्टि हेरौँ,
होइन, चित्त दुखेको छैन, किन भन्दाखेरि अब हाम्रो रवि किरण सर अनि देवेन्द्र सरहरूले चाहिँ कुरा ल्याउँदाखेरि अब उहाँ अपाङ्ग पनि हुनुहुन्छ अनि एकल महिला पनि हुनुहुन्छ भनिरहँदाखेरि हामीसँग
अलिकति माथि आउनु, फ्रेममा आउनु
बच्चाहरू छ नि त, बच्चाहरूको लागि दिनुभएको होला।
बच्चाहरू पनि दुईजना रहेछ। त्यसो गर्दाखेरि हामी पनि सम्पन्न भएर भन्दा पनि उहाँको दुःखलाई चाहिँ देख्न नसकेर हामीले यो जग्गा चाहिँ प्लटिङ गर्दै गर्दाखेरि चाहिँ नि उहाँको एउटा घर बनाउनको लागि जग्गा दिँदा के नै हुन्छ र भन्ने शर्तले नै हामीले दिएको।
दिएको।
एकदम हृदय छैन, पक्कै पनि छैन होला।
त्यसरी नै दुःखमन छैन, दिलबाट यो खुसीले दिएको।